श्रीमतीले अब जति पैसा कमाइ देखाएन भने अब फोनमा कन्ट्याक्ट गर्ने, केटाहरूसित बोल्ने, त्यसै कारणले अनि मैले पिटपाट केही पनि गरिनँ, अब आफू खुसी निस्केर गएको हो। होइन, अहिले अब केही कमाएर दिन पनि सक्दैन, अब त्यस्तै परेर अब यसले पाल्दैन पाल्दैन, म आफ्नै सुर गर्छु भनेर अनि झोलासोला बोकेर राति 12 बजे बोकेर भागेको हो।
राति 12 बजे नै।
हजुर, भागेर जाँदा सोखराले जाँदाखेरि छैन भन्यो, अनि पछि अनि चितवन पुगेको छ। हजुर, त्यही
अहिले तपाईँको छोरछोरी पनि तपाईँसँग छैन।
छैन, छोराछोरी उसकै उसित छ,
छोराछोरीहरूको याद आउँदैन दाइ, माया लाग्दैन छोराछोरीको?
छोराछोरीको याद आउँछ, आएर के गर्नु अब उसको आमासित बाटोमा बोलाउँदा नि, मामाहरू आउँदा नि बोलाउँदा नि किन बोल्या त्यो झल्लोसित अरुणसित भन्छ मम्मीले, त्यसको मम्मीले। त्यसैले अब म आफ्नै सुरले गरेर टेन्सन भएर अनि त्यही भएर काठमाडौँ आएर बसेँ।
ए तपाईँले बाटोतिर भेट्यो भने पनि बच्चालाई पनि नबोल भन्छ तपाईँको श्रीमतीले चाहिँ।
हजुर हजुर, बच्चालाई नबोल त्यो झल्लो अरुणसित भन्ने।
दुःख लाग्छ दाइ, अलिकति मन दुख्छ आफ्नो छोराछोरी आफूले जन्माएको भनौँ न, आफ्नो रगत त्यसरी आफूबाट टाढा हुँदा अलिकति दुःख लाग्छ दाइ।
दुःख त लाग्छ आफ्नो छोराछोरी माया लाग्छ, अब लाएर के गर्नु, अब मम्मीले अब त नबोल भन्छ, अब के गर्नु त्यस्तै भएर।
तपाईँको डिभोर्स भइसक्यो हो?
डिभोर्स भएको छैन, अब माइतमा आउँछ, माइत आउँदाखेरि अरुण मरेन भनेर भन्छ, थर्काउँछ बाटो हिँड्दा नि श्रीमतीले, अनि छोराछोरीले चाहिँ माया गर्छ, अनि श्रीमतीले चाहिँ बाटो हिँड्दा अरुण मरेन भनेर भन्छ, थर्काउँछ, त्यही हो।
तपाईँलाई त्यसो थर्काउने धम्क्याउने गर्छ र? तपाईँ त एउटा भनौँ न एउटा जागिरी मान्छे, नेपाली सेनामा जागिर गरेको मान्छे होइन, अहिले पानी बोकिरहनु भएको छ।
हजुर,
यो बिचको चाहिँ यो जुन अन्तरालको एउटा अनुभव छ नि दाइ, कस्तो छ नेपालको एउटा नेपाली सेनामा जागिरी भइरहँदाखेरि अहिले पानी बोकिरहँदाखेरि के छ दाइ यो फरक छ यो बिचमा?
यो नेपाली सेनामा जागिर चाहिँ राम्रो थियो, त्यही घरायसी समाजले किचकिच किचकिच गरी जति पैसा कमायो देखाएन भन्ने, त्यसै कारणले मैले बाध्यताले जागिर छोडेको। अहिले आएर अब पेटको पालनको लागि काठमाडौँ आएर पानी बोक्ने कारणमा ठेलामा बोकिरहेको छु।
तपाईँले कमाएको पैसा श्रीमतीले पुगेन भनेर के चिज गरिसकेपछि तपाईँले जागिरै छोडिदिनु भयो, फेरि पछि तपाईँलाई नै श्रीमतीले छोडिदियो।
हजुर हजुर, श्रीमतीले छोडेर गयो, गएपछि अनि त्यस्तै घरमा कोही छैन, अब एक्लो बाबाआमा बित्नुभयो, दाइ पनि बित्नुभयो, अब भाइहरू सबै काठमाडौँ, अब म एक्लै किन गाउँमा बस्ने भनेर काठमाडौँ आएर पानी पालन पानी बोक्ने काम गरेको। हजुर
तपाईँले जागिर खाएको त 12-13 वर्ष भइसक्यो छोडेको भनिसकेपछि दाइ त्यतिखेर त एउटा युद्धकालीन अवस्था पनि थियो होला दाइ है?
हजुर, यो त्यो सङ्कटहरू सिद्धिसकेको थियो, जे शान्त भइसकेको थियो, त्यसै कारण त्यस्तै परेर छोडेको।
हजुर।
हजुर
तपाईँले युद्ध पनि फेस गर्नुभयो है, सङ्कटकाल पनि फेस गर्नुभयो।
हजुर हजुर, सङ्कट पनि फेस भयो हजुर, भिडन्त पनि परियो हजुर, बाँच्न नि बाँचियो, कालीकोट पिलीमा बाँच्न नि बाँचियो, भगवान्ले जोगाइयो हामीलाई।
कस्तो युद्ध अलिकति थोरै हामीलाई अलिकति बताइदिनु न, कस्तो अनुभव छ तपाईँसँग चाहिँ युद्ध गर्दाखेरिको, एउटा युद्ध फेस गर्दाखेरिको अनुभव थोरै सुनाइदिनु न।
नेपाली सेनामा जागिर खाँदा खाँदा जागिर खाइयो, खाँदा खाँदा सङ्कटमा परियो कालीकोट पिलीमा।
हजुर।
अनि भिडन्तामा पर्दाखेरि दाहिने साप्रामा गोली लगाएको थियो, गोली लगाएर छाउनी काठमाडौँ ल्याइयो, अनि हस्पिटलमा बस्दा उपचार भयो, राम्रो भयो। अनि त्यसै कारणले अनि जागिर त खाने इच्छा थियो, तर घरायसी समस्याले जति पैसा दिए नि कमाए नि देखाएन भनेर बाध्यताले छोड्नु पऱ्यो मैले। त्यही भएर अब बिहे गर्ने भन्ने हो, सोचेको भने जस्तो पाउँदैन, अब बिहे त गर्ने भन्ने हो, अब खै सोचेको भनेको कुरो नै अलि होइन, त्यही भएर बिहे त गर्ने भने अलिक भनेको जस्तो पाएन, घरमा गएर खेती किसान गर्ने मान्छे चाहिएको थियो, त्यसैले अब खै पाएको छैन, त्यही भएर यहाँ एक्लै बसेको छु, दुःख गरेको छु, खाएको छु।
कोही पायो भने चाहिँ तपाईँ बिहे गर्न चाहनुहुन्छ, तपाईँले सोचे जस्तो मान्छे कोही पायो भने तपाईँ बिहे गर्न चाहनुहुन्छ, बिहे गर्नुहुन्छ दाइ?
हजुर, मैले सोचे जस्तो चाहनु, सोचे जस्तो भयो भने म बिहे गर्छु, अनि आफ्नो श्रीमतीलाई राम्रोसँग पाल्छु, त्यही हो।
तपाईँले सोचेको जस्तो भन्नाले चाहिँ कस्तो खालको केटी पायो भने चाहिँ तपाईँ बिहे गर्न चाहनुहुन्छ नि?
होइन, यस्तै दुःख सुख पाउने, मैले जस्तै काम गर्ने, दुःख सुख पाएको, मैले जस्तै जे काम गरेँ त्यही काम गर्ने।
तपाईँले बुझ्ने हुनु पऱ्यो।
हजुर, मैले बुझ्ने हुनु पऱ्यो, त्यही भएर।
कति वर्ष पुग्नुभयो तपाईँले?
अहिले म 40 वर्ष भएको छु।
40 वर्ष पुग्नुभयो।
हजुर, होइन, दुःख त लाग्छ, अब के गर्नु, अब आफ्नो पेटको लागि पनि गर्नु पऱ्यो। त्यस्तै अब दाजुभाइले अब गर्नु गर्नु त सहयोग गऱ्यो, खुट्टा भाँचिँदालाई नि स्टिल निकालिदियो, भाँचेको खुट्टामा स्टिल हालेको थियो, स्टिल निकालिदियो भाइहरूले, 3 भाइले। जति पैसा कमाए पनि घरमा देखाएन भने अनि तलब आफै बुझ्न जाने, त्यसै कारणले खर्च थोरै दिने, त्यही भएर छोडिदिएको।
तपाईँले चाहिँ अब श्रीमतीले पैसा, तपाईँले कमाएको पैसा पुगेन भनिसकेपछि जागिरै छोडिदिनु भयो, यो भन्नु मिल्छ?
हजुर, जागिर छोडिदियो। हजुर, जागिर छोडिदियो। श्रीमतीले किचकिच गरेर अनि छोडिदियो। अनि घर आएको, घर आएपछि त्यस्तै पऱ्यो। अब म चाहिँ अब घर एक्लै, बाबुआमा छैन, दाइ बितिहाल्यो। अब त्यसै कारणले अब दुःख पाएर अनि काठमाडौँ गएर काम गर्छु, पानी बोक्ने काम गर्छु भनेर अनि आएको। हजुर, चितवनमा गएर बसेँ।
हजुर।
बिहा गरेँ भन्छ, अब हामीले देखेको छैन, बिहा गरेछु भन्छ श्रीमतीले। अब म चाहिँ अब घरमै बसेको थिएँ, बस्दा बस्दा झ्याउ लाएर काठमाडौँ आएको पानी बोक्ने काम गर्दा।
हो, तपाईँको श्रीमती पनि तपाईँसँग छैन अहिले, श्रीमतीले तपाईँलाई छाडेर जानुभयो हो?
हजुर, श्रीमतीले छाडेर गयो, त्यसै कारणले अब यस्तै दुःख पाइयो।
दाईको जीवनमा धेरै उतार चढावहरू छन्, धेरै दुःखहरू छन्, धेरै पीडाहरू छन्। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ एउटा पहिला नेपाली सेनामा एउटा कार्यरत हुनुहुन्थ्यो, नेपाली सेनामा एउटा जागिरी हुनुहुन्थ्यो, तर अहिले पछिल्लो समय एउटा पानी कम्पनीमा पानी पसलमा काम गरिरहनु भएको छ। दाई नेपाली सेनाको जागिरबाट यो अवस्थासम्म कसरी आइपुग्नु भयो, उहाँको जीवन कथाहरू आज तपाईँको माझमा बाँड्ने एउटा प्रयास गर्नेछौँ। सबभन्दा पहिले दाईको एउटा परिचयसँगै थप कुराकानी तपाईँको माझ राख्न चाहन्छु। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, मेरो नाम अरुण बुढाथोकी, घर गोर्खा आरपोखरी, वार्ड नम्बर 8, आरपोखरी
तपाईँको नाम भन्नुहोस् दाई। हजुर, घर चाहिँ? तपाईँको घर चाहिँ गोर्खा।
गोर्खा। हजुर,
हजुर, अहिले तपाईँ के के गरिरहनु भएको छ दाई?
अहिले पानी बोक्नेमा काम गर्दैछु काठमाडौँ ठाउँमा,
हजुर।
पेट पाल्ने काम, त्यही भएर।
पहिला चाहिँ तपाईँ एउटा नेपाली सेनामा जागिरी हुनुहुन्थ्यो होइन दाइ?
हजुर
त्यसपछि अहिले यो पानी बोक्नु पर्ने एउटा जार बोकेर, पानीको जार बोकेर तपाईँ आफ्नो दैनिकी चलाइरहनु भएको छ।
हजुर,
यो अवस्थासम्म तपाईँ कसरी आइपुग्नु दाइ?
यो अवस्था घरायसी समस्याले गर्दा अब त्यस्तै पऱ्यो। अब काठमाडौँ गएर काम गरेर खानु पऱ्यो भनेर अनि यो पानी उसमा पानी बोक्न आएको।
के समस्या पऱ्यो दाइ तपाईँले त्यस्तो चाहिँ?
त्यस्तै अब गरिबी, अब दाजुभाइ आर्मीमा छन्, पेन्सन पकाएर घर छन्, घर बनाएछन् काठमाडौँतिर। म चाहिँ अलिक गरिब भयो, अब पेट पाल्नु पऱ्यो भनेर त्यो काठमाडौँमा आएर अनि पानी बोक्ने काम गरेको। हजुर,
कति वर्ष तपाईँले जागिर खानुभयो नेपाली सेनामा?
8-9 वर्ष। हजुर
8-9 वर्ष जागिर खानुभयो।
हजुर,
अनि नेपाली सेनामा तपाईँ जागिरी मान्छे, जागिर किन छोड्नुभयो तपाईँले? जागिर छोड्नुको कारण चाहिँ के छ दाइ?
यो घरायसी समस्याले घरमा जति पैसा कमाए नि श्रीमतीले देखेन भने अनि किचकिच गर्ने, त्यही भएर त्यसै कारणले मैले छोडिदिएको। हजुर,
किन तपाईँले कमाएको जागिरले तपाईँको परिवार पाल्न तपाईँले अलिकति अभाव थियो र?
होइन, जति पैसा कमाए पनि घरमा देखाएन भने अनि तलब आफै बुझ्न जाने, त्यसै कारणले खर्च थोरै दिने, त्यही भएर छोडिदिएको।
तपाईँले चाहिँ अब श्रीमतीले पैसा, तपाईँले कमाएको पैसा पुगेन भनिसकेपछि जागिरै छोडिदिनु भयो, यो भन्नु मिल्छ?
हजुर, जागिर छोडिदियो। हजुर, जागिर छोडिदियो। श्रीमतीले किचकिच गरेर अनि छोडिदियो। अनि घर आएको, घर आएपछि त्यस्तै पऱ्यो। अब म चाहिँ अब घर एक्लै, बाबुआमा छैन, दाइ बितिहाल्यो। अब त्यसै कारणले अब दुःख पाएर अनि काठमाडौँ गएर काम गर्छु, पानी बोक्ने काम गर्छु भनेर अनि आएको। हजुर,
तपाईँको घर फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ दाइ?
घरमा फ्यामिलीहरू अहिले कोही कोही पनि छैन, ऊ आफ्नो सुरले गयो, छोडेर गयो।
हजुर।
ऊ चितवनमा गएर बसेँ।
हजुर।
बिहा गरेँ भन्छ, अब हामीले देखेको छैन, बिहा गरेछु भन्छ श्रीमतीले। अब म चाहिँ अब घरमै बसेको थिएँ, बस्दा बस्दा झ्याउ लाएर काठमाडौँ आएको पानी बोक्ने काम गर्दा।
हो, तपाईँको श्रीमती पनि तपाईँसँग छैन अहिले, श्रीमतीले तपाईँलाई छाडेर जानुभयो हो?
हजुर, श्रीमतीले छाडेर गयो, त्यसै कारणले अब यस्तै दुःख पाइयो।
कति भयो तपाईँले जागिर छोड्नुभएको चाहिँ?
10 वर्ष भयो। हजुर,
जागिर छोड्नु भएको पनि 10 वर्ष भइसक्यो।
10 वर्ष बस्यो। हजुर,
अनि श्रीमतीसँग टाढा हुनुभएको कति भयो तपाईँले? श्रीमतीले जुन साथ नदिएको, श्रीमतीले छोडेर जानुभएको कति भयो नि?
13 वर्ष
श्रीमतीले
श्रीमतीले छोडेको 13 वर्ष भयो।
13 वर्षदेखि तपाईँ अहिले आफू एक्लै सङ्घर्ष गर्दै आइरहनु भएको छ, दुःख गर्दै आइरहनु भएको छ।
एक्लै दुःख गर्दैछु। अब त्यसै कारणले अब अहिले यसपालि यसो दाजुभाइ मध्येमा सबभन्दा गरिब मै हो। त्यसै कारणले अब पेट पाल्नको लागि अब काठमाडौँ गएर काम खोजेर अनि पानी बोक्ने काम गरिरहेको छु।
दाजुभाइ भनिहाल्नुभयो होइन यहाँले, यहाँको दाजुभाइ चाहिँ कतिवटा के काम गर्नुहुन्छ उहाँले चाहिँ?
अनि नेपाली सेनामा
ए
5 भाइ थियो, दुईवटाले छोड्यो, 3 भाइ छन्।
हजुर।
वहीँ काठमाडौँमा छन्, गोलढुङ्गा गर्छ, कोही थानकोटतिर बनाउनु ला भन्ने सुनेको छु मैले, अब मैले देखेको त छैन।
किन उहाँहरूसँग सम्पर्क हुँदैन, कुराकानी हुँदैन र?
उनीहरूले कुराकानी त हुन्छ, सम्पर्क यहाँ काठमाडौँ आयो भने गाली गरिरहन्, त्यसै कारणले म सम्पर्क हुन सकेन।
ए तपाईँ काठमाडौँ आयो भनेर उहाँले चाहिँ अलिकति चित्त दुखाएको कुरा छ।
हजुर।
ए अनि तपाईँको दाजुभाइ चाहिँ कतिवटा दाइ? अब तिनवटा त तपाईँले अब दुईवटाले छोड्यो भन्नुभयो, तिनवटा जागिरे भन्नुभयो, कतिजना हो तपाईँको दाजुभाइ चाहिँ?
हामी दाजुभाइ 5 भाइ हो, 5 भाइमा दाइ बित्नुभयो, 4 भाइ
ए तपाईँभन्दा दाइ?
दाइ बित्नुभयो मेरोभन्दा माथिको जम्ले हो, अनि जुम्ले हो, दाइ चाहिँ बित्नुभयो, म चाहिँ माइलो हो।
ए ए तपाईँ जम्ल्या हो? हजुर। तपाईँको 5 दाजुभाइ पाँचैजना जागिरे?
हजुर, 5 दाइ जागिर थियो, 2 भाइले छोड्यो। अनि दाइ चाहिँ आमा बितेको 7 दिनमा बित्यो। अनि त्यसै कारणले म चाहिँ अलि लास्ट दुःख पाएको छु, गरिबी छु, त्यही भएर।
ए तपाईँको जुन जम्ल्या तपाईँको जम्ल्या तपाईँको दाइ हो?
हजुर, जम्लेको मेरो दाइ हो।
उहाँ चाहिँ बितिसक्नु भयो, उहाँ पनि जागिर हुनुहुन्थ्यो।
हजुर हजुर, जागिर हुनुहुन्थ्यो, बित्नुभयो।
के कारणले बित्नुभयो उहाँ चाहिँ?
यो बिरामी भएर।
बिरामी भएर?
हजुर, होइन, यो बिरामी भएर।
ए युद्धमा त होइन? ए
तपाईँको श्रीमतीले तपाईँले के कारणले छोड्नुभयो?
श्रीमतीले अब जति पैसा कमाइ देखाएन भने अब फोनमा कन्ट्याक्ट गर्ने, केटाहरूसित बोल्ने, त्यसै कारणले अनि मैले त पिटपाट केही पनि गरिनँ, अब आफू खुसी निस्केर गएको हो। श्रीमतीलाई धेरै माया गर्छु। अब घरमा खेती किसानी छ, अब गरिखाने मान्छे कोही पनि छैन, त्यसै कारण एक्लो भएर अनि काठमाडौँ आएर पानी बोक्ने काम गरेको।
तपाईँको डिभोर्स भइसक्यो हो?
डिभोर्स भएको छैन। अब माइतमा आउँछ, माइत आउँदाखेरि अरुण मरेन भनेर भन्छ, थर्काउँछ बाटो हिँड्दा नि श्रीमतीले। अनि छोराछोरीले चाहिँ माया गर्छ, अनि श्रीमतीले चाहिँ बाटो हिँड्दा अरुण मरेन भनेर भन्छ, थर्काउँछ, त्यही हो।
ए तपाईँलाई त्यसो थर्काउने धम्क्याउने गर्छ र? तपाईँ त एउटा भनौँ न एउटा जागिरी मान्छे, नेपाली सेनामा जागिर गरेको मान्छे होइन, अहिले पानी बोकिरहनु भएको छ।
हजुर,
यो बिचको चाहिँ यो जुन अन्तरालको एउटा अनुभव छ नि कस्तो छ नेपालको एउटा नेपाली सेनामा जागिरी भइरहँदाखेरि अहिले पानी बोकिरहँदाखेरि के छ त यो फरक चाहिँ यो बिचमा?
यो नेपाली सेनामा जागिर चाहिँ राम्रो थियो, त्यही घरायसी समस्याले किचकिच किचकिच गरी जति पैसा कमाइ देखाएन भन्ने, त्यसै कारणले मैले बाध्यताले जागिर छोडेको। अहिले आएर अब पेटको पालनको लागि काठमाडौँ आएर पानी बोक्ने कारणमा ठेलामा बोकिरहेको छु।
तपाईँले कमाएको पैसा श्रीमतीले पुगेन भनेर किचिक गरिसकेपछि तपाईँले जागिरै छोडिदिनु भयो, फेरि पछि तपाईँलाई नै श्रीमतीले छोडिदियो।
हजुर हजुर, श्रीमतीले छोडेर गयो, गएपछि अनि त्यस्तै घरमा कोही छैन, अब एक्लो, बाबाआमा बित्नुभयो, दाइ पनि बित्नुभयो, अब भाइहरू सबै काठमाडौँ, अब म एक्लै किन गाउँमा भनेर काठमाडौँ आएर पानी पालन पानी बोक्ने काम गरेको। हजुर
तपाईँले जागिर खाएको त 12-13 वर्ष भइसक्यो छोडेको भनिसकेपछि त त्यतिखेर त एउटा युद्धकालीन अवस्था पनि थियो होला दाइ है?
हजुर, यो त्यो सङ्कटहरू सिद्धिसकेको थियो, जे शान्त भइसकेको थियो, त्यसै कारण त्यस्तै परेर छोडेँ।
ए हजुर।
हजुर
तपाईँले युद्ध पनि फेस गर्नुभयो है, सङ्कटकाल पनि फेस गर्नुभयो।
हजुर हजुर, सङ्कट पनि फेस भयो हजुर, भिडन्त पनि परियो हजुर, बाँच्न नि बाँचियो, कालीकोट पिलीमा बाँच्न नि बाँचियो, भगवान्ले जोगाइयो हामीलाई।
कस्तो युद्ध अलिकति थोरै हामीलाई अलिकति बताइदिनु न, कस्तो अनुभव छ तपाईँसँग चाहिँ युद्ध गर्दाखेरिको, एउटा युद्ध फेस गर्दाखेरिको अनुभव थोरै सुनाइदिनु न।
नेपाली सेनामा जागिर खाँदा खाँदा जागिर खाइयो, खाँदा खाँदा सङ्कटमा परियो कालीकोट पिलीमा।
हजुर।
अनि भिडन्तामा पर्दाखेरि दाहिने साप्रामा गोली लगाएको थियो, गोली लगाएर अनि छाउनी काठमाडौँ ल्याइयो, अनि हस्पिटलमा बस्दा उपचार भयो, राम्रो भयो। अनि त्यसै कारणले अनि जागिर त खाने इच्छा थियो, तर घरायसी समस्याले जति पैसा दिए नि कमाए नि देखाएन भनेर बाध्यताले छोड्नु पऱ्यो मैले। त्यही भएर
तपाईँले बिहे गर्नु भएको चाहिँ कति भएको थियो दाइ?
बिहा गरेको 7 वर्ष।
7 वर्ष। तपाईँ बिहे गर्दाखेरि तपाईँ जागिरे हुनुहुन्थ्यो कि हुनुहुन्थेन? पछि जागिर भयो कि तपाईँ?
हजुर, जागिर थिएँ म, पहिलो छुट्टीमा आएको थिएँ, हरेक वर्ष भएको थियो खाएको, पहिलो छुट्टीमा आउँदा।
ए अँ तपाईँ बिहे गर्नुभयो पहिला पनि जागिरी हुनुहुन्थ्यो?
हजुर, जागिर थिएँ म। मैले बिहा गरेको चाहिँ 60 साल मङ्सिर 14 गते हो, अनि माघी बिहा गरेँ हो।
हजुर।
त्यसै कारणले अब त्यस्तै परेर स्थिति उनीहरूले आफ्नो सुरु गरेर गयो मलाई छोडेर, अनि त्यस्तै परेर मैले काठमाडौँ आएर बसेको। हजुर,
तपाईँले छोडेर जानुको, श्रीमती छोडेर जानुको कारण चाहिँ तपाईँले आफूले आफूले बुझ्दा चाहिँ दाइ होइन, के कारणले छोडेर गए जस्तो लाग्छ कि?
होइन अहिले अब केही कमाएर दिन पनि सक्दैन, अब त्यस्तै परेर अब यसले पाल्दैन पाल्दैन, म आफ्नै सुरु गर्छु भनेर अनि झोलासोला बोकेर राति 12 बजे बोकेर भागेँ।
राति 12 बजे नै।
हजुर, भागेर जाँदा सोखरा ल्याएर जाँदाखेरि छैन भन्यो, अनि पछि अनि चितवन पुगेको छ। हजुर, त्यही
अहिले तपाईँको छोरछोरी पनि तपाईँसँग छैन।
छैन, छोराछोरी उसकै उसित छ।
छोराछोरीहरूको याद आउँदैन दाइ, माया लाग्दैन छोराछोरीको?
छोराछोरीको याद आउँछ, आएर के गर्नु अब उसको आमासित बाटोमा बोलाउँदा नि, मामाहरू आउँदा नि बोलाउँदा नि किन बोल्या त्यो झल्लोसित अरुणसित भन्छ मम्मीले, त्यसको मम्मीले। त्यसैले अब म आफ्नै सुरले गरेर टेन्सन भएर त्यही भएर काठमाडौँ आएर बसेँ।
ए तपाईँले बाटोतिर भेट्यो भने पनि बच्चालाई पनि नबोल भन्छ तपाईँको श्रीमतीले चाहिँ।
हजुर हजुर, बच्चालाई नबोल त्यो झल्लो अरुणसित भन्ने।
दुःख लाग्छ दाइ, अलिकति मन दुख्छ आफ्नो छोराछोरी आफूले जन्माएको भनौँ न, आफ्नो रगत त्यसरी आफूबाट टाढा हुँदा अलिकति दुःख लाग्छ दाइ?
दुःख त लाग्छ आफ्नो छोराछोरी माया लाग्छ, अब लाएर के गर्नु अब मम्मीले अब त नबोल भन्छ, अब के गर्नु त्यस्तै भएर।
उहाँ चाहिँ अहिले माइतमै हुनुहुन्छ कि उहाँले चाहिँ बिहे गरिसक्नु भएको छ, के छ दाइ?
उहाँले अहिले बिहा गरे भन्छ मुस्लिमसित, अब हामीले देखाएको त छैन, बिहा गरेको छ भन्छ, कोठा आउने जाउने गर्छ अरे, अब त्यस्तै भने सुने अब मैले छोराछोरीले त्यस्तै हल्ला सुनाएको थियो मलाई।
अहिले पानी बेचिरहनु भएको छ दाइ यहाँनिर होइन, पानीको एउटा जार उठाएर हिँड्नु भएको छ, कति कमाउनुहुन्छ दाइ दिनमा?
दिनमा त्यही 500 600, कहिले 700-800 नि हुन्छ, कहिले 1000 हुन्छ, त्यस्तै हो। कोही बेला त 50 रुपियाँ पनि हुँदैन। अब के दुःख गर्नु परिहाल्यो, पेट पाल्न परिहाल्यो, त्यही कारण।
यहाँ काठमाडौँ चाहिँ तपाईँ अहिले एक्लै हुनुहुन्छ कि कोही अरू त आफ्नो फ्यामिली कोही हुनुहुन्छ?
अब काठमाडौँमा के अरे पानी बेच्ने साहुसित बसेको छु, दिनभरि पानी बोक्छु, अनि बेलुका गएर खानासाना खाएर साहुकहाँ बस्छु दाइ कहाँ।
अनि तपाईँले चाहिँ अब एउटा सम्बन्ध त तपाईँको अब सफल भएन होइन, अब भोलिको दिनमा चाहिँ तपाईँ बिहे गर्ने भन्ने कुराहरू, बिहे गर्नुपर्छ भन्ने, बिहे गर्ने नगर्ने कुरामा चाहिँ के सोच्नुपर्छ है?
अब बिहे गर्ने भन्ने हो, सोचेको भने जस्तो पाउँदैन। अब बिहे त गर्ने भन्ने हो, अब खै सोचेको भनेको कुरो नै अलि होइन, त्यही भएर बिहे त गर्ने भने अलिक भनेको जस्तो पाएन। घरमा गएर खेती किसान गर्ने मान्छे चाहिएको थियो, त्यसैले अब खै पाएको छैन, त्यही भएर यहाँ एक्लै बसेको छु, दुःख गरेको छु, खाएको छु।
कोही पायो भने चाहिँ तपाईँ बिहे गर्न चाहनुहुन्छ, तपाईँले सोचे जस्तो मान्छे कोही पायो भने तपाईँ बिहे गर्न चाहनुहुन्छ, बिहे गर्नुहुन्छ त?
हजुर, मैले सोचे जस्तो चाहनु, सोचे जस्तो भयो भने म बिहे गर्छु, अनि आफ्नो श्रीमतीलाई राम्रोसँग पाल्छु, त्यही हो।
तपाईँले सोचेको जस्तो भन्नाले चाहिँ कस्तो खालको केटी पायो भने चाहिँ तपाईँ बिहे गर्न चाहनुहुन्छ नि?
होइन, यस्तै दुःख सुख पाउने, मैले जस्तै काम गर्ने, दुःख सुख पाएको, मैले जस्तै जे काम गरेँ त्यही काम गर्ने।
तपाईँले बुझ्ने हुनु पऱ्यो।
हजुर, मैले बुझ्ने हुनु पऱ्यो, त्यही भएर।
कति वर्ष पुग्नुभयो तपाईँले?
अहिले म 40 वर्ष भएको छु।
40 वर्ष पुग्नुभयो।
हजुर,
ए कति वर्षको उमेरमा तपाईँले जागिर खानुभएको थियो नि त?
जागिर 16 17 पुरा पुगेर 18 वर्ष लाग्थ्यो।
18 वर्ष उमेरमा जागिर खानुभयो।
हजुर, अनि 18 वर्ष पुगेर नाइता बनाइयो, अनि जागिर खाइयो। जागिर खाएर अनि त्यस्तै अब घरायसी समस्याले किचकिच किचकिच गर्ने, त्यही भएर जति गरेर दुःख गरे पनि पैसा कमाएर देखाएन देखाएन भने त्यसै कारणले अनि मैले श्रीमतीले किचकिच गर्ने भएर त्यही भएर जागिर छोडिदिएको। श्रीमतीले अब यसले कमाएर सबै खुवाउँदैन,
उहाँले चाहिँ के भन्नुहुन्थ्यो, जस्तो के चिज गर्ने पैसा पुगेन भन्ने भन्नुभयो होइन, तपाईँले चाहिँ अब जागिर छोडिदिए अरू ठाउँमै अब बाहिर विदेश जा कमा, यो कामले भएन भन्नुहुन्थ्यो कि अब तपाईँले दिएको पैसाले पुगेन भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
यो जति पैसा कमायो नि देखाएन भने, अनि आमाले नि त्यस्तै पैसा लिई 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 छोडेर भने तलब बुझ्न पाएन, पैसा उहीँ लिन जाने गेटमा
यो तपाईँको श्रीमती आफैले बुझ्नुहुन्थ्यो?
पैसा दिने, अर्काले 500 1000 दिने, यस्तो जागिर के खानु अब त, म दुःख गर्ने उसलाई पैसा दिने, अब म खान्न जागिर भनेर मैले उब्जन लिएर निस्केको।
त्यसपछि तपाईँ सम्बन्ध बिग्रियो हो?
हजुर, त्यही भएर सम्बन्ध बिग्रेको मेरो।
के रहेछ दाइ, तपाईँ एउटा नेपाली सेनामा जागिर खाएको मान्छे आज पानीको जार बोक्न बाध्य हुनुहुन्छ होइन, यो जिन्दगी चाहिँ के रहेछ दाइ, तपाईँले बुझे जिन्दगी चाहिँ के रहेछ?
यो जिन्दगी यस्तो रहेछ, अब के गर्नु, श्रीमती भयो त यस्तो पानी बोक्नु पर्दैन, घरमा खेती किसान दुःख गरेर खाइन्थ्यो, श्रीमतीले छोडेर गयो। यस्तै हो कारण आफ्नो पेटको ज्यानको लागि नि अब काठमाडौँ गएर दुःख गर्छु भनेर अनि यहाँ पानी जरमा आएर दाइ कहाँ आएर पानी जार बोकेको छु।
यो काम गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो नि दाइले तपाईँ?
योभन्दा पहिला गाउँतिर अब खेती किसान अब मेला जाने, अब पैसा ल्याउने, त्यही रासन पानी ल्याउने, खाने गर्ने काम गरेको थिएँ। अब त्यहाँ अब गाउँमा काम पनि भएन, अनि त्यही भएर काठमाडौँ आएको।
कति भयो यो काम गर्नुभएको छ तपाईँले, पानी बोक्ने काम गर्नुभएको कति भयो?
यो भयो 20-25 दिन।
भर्खर भर्खर सुरु गर्नुभएको हो?
हजुर, भर्खर सुरु गरेको।
कता कता तपाईँलाई दुःख लाग्छ कहिले नेपाली सेनामा जागिर खाएको मान्छे आज पानी बोक्नु परिरहेछ, दुःख लाग्छ जिन्दगी सम्झेर कहिले?
होइन, दुःख त लाग्छ, अब के गर्नु, अब आफ्नो पेटको लागि पनि गर्नु पऱ्यो। त्यस्तै अब दाजुभाइले अब गर्नु गर्नु त सहयोग गरे, खुट्टा भाँचिँदालाई नि स्टिल निकालिदियो, भाँचे खुट्टामा स्टिल हालेको थियो, स्टिल निकाल्थ्यो भाइहरूले, तिन भाइले, साइला काइला कान्छा अनि बहिनी सोभिताले नि सबै मिलेर चारजना भएर, अनि सुनिताले नि मिलेर पाँचजना भएर स्टिल निकाल्थ्यो। तिनीहरूलाई धन्यवाद छ, अहिले काम गरेर खानु पाएको छ। त्यही हो।
नेपाली सेनामा जागिर खाएको मान्छे आज जार बोक्नु पर्दा दुःख त लागिरह होला होइन है? के कुराको चाहिँ एउटा मिस हुन्छ तपाईँलाई चाहिँ?
हजुर
के कुराको चाहिँ सम्झिनुहुन्छ नेपाली सेनामा जागिर खाएको व्यक्ति आज जार बोक्नु परेको छ होइन, के कुराले चाहिँ तपाईँलाई अलिकति मन पर्छ दाइ?
होइन, नेपाल जस्तै जे के अरे भए पनि अब आफ्नो नेपाली सेना जागिर खाए पनि छोडे पनि अब घरमा अब एक्लै छु, अब खेती किसानी गर्न नसक्ने एक्लै मान्छे, अब श्रीमती भए गर्नुहुन्थ्यो, श्रीमती छैन, त्यही भएर अब एक्लोलाई जिन्दगीलाई अब काठमाडौँ गएर दुःख सुख गरेर खान्छु भनेर अनि पानी जार बोकेको।
हुन त यो काम पनि कुनै नराम्रो काम त होइन, राम्रै काम हो दाइ होइन, तर तपाईँ यो अवस्थामा आउनुको कारण चाहिँ तपाईँ आफै लाग्छ कि दोषी कसलाई देख्नुहुन्छ, श्रीमतीले देख्नुहुन्छ कि तपाईँ स्वयंले देख्नुहुन्छ, के लाग्छ तपाईँलाई?
यो आफ्नै पेटको पालनको लागि हो। श्रीमतीले अब पनि छोडेर गइहाल्यो, अब के गरेर बस्ने आफ्नो घरमा भनेर अनि काठमाडौँ आएर।
तपाईँलाई लाग्थ्यो होला नि त कुनै बेलामा म जागिर खान्छु, मेरो घर परिवार राम्रोसँग हेर्छु, बालबच्चा राम्रोसँग पढाउँछु भन्ने कुरा तपाईँले कुनै बेलामा त लाग्थ्यो होला नि त दाइ होइन?
हजुर मन लाग्थ्यो अब जागिर खाएर अब आफ्नो श्रीमतीलाई राम्रोसँग पाल्छु भन्ने थिएँ, अब श्रीमती छोडेर गइहाल्यो, अहिले अब एक्लै छु। अब बिहे गरौँ भने अहिले अब भने जस्तो यसो दुःख सुख मैले जस्तो काम गर्ने पाएँ नि बिहे गर्ने आनन्द दुःख सुख गरेर बस्नु विचार छ।
कसो कारणले चाहिँ तपाईँ आज यो अवस्थामा आइपुग्यो जस्तो लाग्छ तपाईँले चाहिँ? के कुराले चाहिँ गर्दा यो अवस्थामा आइपुग्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तै घरेसी समस्याले गर्दा।
त्यही श्रीमतीसँगकै कारणले हो।
हजुर त्यो श्रीमतीले कारण गर्दा।
अनि तपाईँ अब गाउँमा कहिले फर्किनुहुन्छ, अब गाउँ फर्किने नफर्किने होइन, के भन्नुहुन्छ तपाईँको भनौँ न अब दाजुभाइहरूले, तपाईँको साथी सङ्गीहरूले के भन्छ?
अब दसैँ त घर जाने हो, अब पैसा कमायो भने घर जाने हो, नकमाए काठमाडौँ बस्ने हो। अब दाजुभाइले अब आफ्नो खुट्टा स्टिल निकालिदियो नि अब आफू काम गरेर खान सक्छस्, अब हामीले रासन पानी केही पनि गर्न सक्दैनौँ, जे गरे पनि गर भनेछ। अब घर आए दुःख गरेर त्यो काम गर्ने रासन पानी ल्याएर खाने हो, नभए अब के गरेर बस्ने भनेर अनि काठमाडौँ आएर पानी पनि जार बोक्ने काम गरेको।
खुट्टाको स्टिल स्टिल भनिरहँदाखेरि तपाईँको खुट्टामा चाहिँ के भएको थियो दाइ, थोरै भनिदिनुहोस् न।
खुट्टा मेरो ट्र्याक्टर चलाउँदाखेरि एक्सिडेन्ट भएको, लडेर दुई ठाउँमा भाँचिएको थियो, स्टिल हालेको थियो।
ट्र्याक्टर पनि चलाउँथ्यो तपाईँ?
हजुर ट्र्याक्टर मैले चलाएँ, सिगलाइट गरेको पल्ट्यो
ए,
धबलीमा, अनि त्यस्तै भएको कारणले गर्दा अनि खुट्टाबाट पिप आउने गरेको थियो। अनि भाइहरूले बहिनीहरूले अनि निकालिदियो, स्टिल निकालिदियो पोखरा मनपा लगेर। तिनीहरूलाई धेरै बधाई छ। अब स्टिल निकाल्ने घरमा अब एक्लै भएपछि के काम गर्ने, अनि काठमाडौँ आएर यही पानी बोक्ने जार दोकान पसलमा काम गर्दैछु पेट पाल्नको लागि।
यहाँ यो काम गर्नको लागि चाहिँ तपाईँ कसरी जोडिनु भयो नि? यहाँनिर तपाईँ कसैको मार्फतबाट आउनुभयो कि काम खोज्दै आउनुभयो दाइ?
हजुर म काम खोज्दै आएको, अब गाउँले दाइ फेला पऱ्यो, भाइहरू यहीँ थियो, अब फेला पऱ्यो पानी जार बोक्ने भने बोक्ने भनेर अनि काम सुरु गरेको मैले।
हजुर।
अब त्यही हो।
अनि योभन्दा अगाडि चाहिँ तपाईँले अब जस्तो एउटा घरबार त बिग्रियो बिग्रियो होइन, अब फेरि घरबार गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो सोच्नु भएको थिएन दाइ?
हजुर सोचेको छु मैले, अब सोद्धा सोद्धा अब यस्तै भयो, अब के गर्ने।
आफूले बुझ्ने मान्छे पायो भने चाहिँ एउटा फेरि आफ्नो घर बसालौँ भन्ने तपाईँको सोच।
हजुर एउटा बुझ्ने मान्छे म जस्तै के अरे कामसाम गरेर खाने भए नि मैले गर्नेछु।
हामी अन्तिम अन्तिममा छौँ दाइ, तपाईँको यो भिडियो हेरेर बस्नुहुने तपाईँ यो तमाम दर्शकहरूले के भन्न चाहनुहुन्छ, तपाईँको एउटा जीवनको अनुभवबाट होइन, उहाँहरूले चाहिँ के कुराहरू तपाईँ आफ्नो सेयर गर्न चाहनुहुन्छ नि, बाँड्न चाहनुहुन्छ दाइ?
ल अब जति भए दुःख सुख गरे पनि आफ्नो पेटको लागि खानै पऱ्यो पानी जार बोकेर। अब सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूलाई म दुखी अरुण बुढाथोकीको तर्फबाट नमस्कार छ।
यदि यो भिडियो हेरिरहने मान्छे तपाईँ पनि अघि भन्नुभयो बिहेको कुरा गर्नुभयो होइन, यदि कोही मान्छे म जस्तै दुःखी पीडित छ भनेदेखि होइन म बिहे गर्न चाहन्छु भनेर भन्नुभयो, यदि कसैले तपाईँले सम्पर्क गरेछ भने, यदि तपाईँले भने जस्तो नै पाउनुभएछ भने तपाईँ सम्बन्ध अगाडि बढाउन चाहनुहुन्छ दाइ?
म चाहन्छु, म अरुण बुढाथोकीले चाहन्छु।
हुन्छ, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दैनिकी राम्रोसँग बितोस्।
हस् नमस्कार सरहरूलाई सबैलाई अरुण बुढाथोकी तर्फबाट नमस्कार।